मैले एउटा सानो उदाहरण दिँदै थिएँ, संस्कार नभएको अवस्था के रहन्छ त? जब ती सानी छोरीलाई सानैदेखि नै संस्कार सिकाएका थिए, सन्ध्या गर्नुपर्छ, पूजा गर्नुपर्छ, मातापितालाई प्रणाम गर्नुपर्दछ, गुरुजनहरूलाई प्रणाम गर्नुपर्दछ भन्ने कुरा सिकाइएको थियो। तर विवाह हुँदा अर्कै त्यो नभएको घरमा परिछन्। केही दिन त बिताइयो, एक दिन ज्वाइँ र छोरी माइत आएछन् सँगै सँगै। त्यहाँ ससुराले ज्वाइँलाई भनेछन्, ज्वाइँ स्नान गर्नुहोस्। अब उनले कति दिनमा नुहाउने गरेका थिए, आज त पहिल्यै नुहाउन भन्दैछन्, अब स्नान गर्नुहोस्। उनले नुहाइ धुवाइ गरेछन्। सानो छोरालाई भनेछन्, अब सन्ध्या गर्ने ठाउँ तयारी गरिदेऊ भनेर माथि सन्ध्या गर्ने ठाउँ तयारी गरिदिएछन्। अनि ज्वाइँलाई ससुरा भन्छन्, ज्वाइँ राजा हजुर जानुहोस् माथि सन्ध्या गरेर आउनुहोस् र भोजन गरौँला सँगै बसेर। अब ज्वाइँ राजालाई अलमल्ल भयो, सन्ध्या भनेको के हो के हो, संस्कार सिकाइएन भने यस्तै त हो। त्यो सन्ध्या भनेको के हो? अल्ल मल्ल परे सोध्नु भने यति ठुलो हुन्जरी पनि नजानेका भन्छन् कि भन्ने इज्जत पनि जोगाउनै पर्ने। अनि नसोधिकन माथि गएछन्, जुन कोठा सन्ध्या गर्ने ठाउँ तयारी गरिएको थियो त्यहीँ गएछन्। त्यहाँ के गरेको रहेछ, एउटा कुसे गुन्द्री राखेको रहेछ, एउटा पञ्चपात्रमा जल पनि रहेछ, एउटा लोटामा पनि रहेछ। यसो हेरेछन्, अब पानी सानी राखेका छन्, यो के गर्ने होला? एकछिन अल्ल मल्ल भयो, धेरै बेर विचार गरे, अब जे भयो भयो यही त होला नि भनेर त्यही गुन्द्रीमा गएर दिशा गरेछ। अब हेर्नुहोस्, अब के हुन्छ त नि, संस्कार नभएपछि त्यही हुन्छ यी। अनि ढोका लाएछन्, त्यही पानी थियो, पानीले धोइधाई गरेछन्, ढोका लाएछन्, तल झरेछन्। बिहानको भोजन त सबै गरे। भोजन गरिसकेपछि दिनभरि बसे, यताउता घुमे ओरे, अब पऱ्यो साँझ, फेरि सन्ध्याकाल आयो। फेरि ससुराले भनेछन्, ज्वाइँ राजा बिहान सन्ध्या गरेको ठाउँमा गएर सन्ध्या गर्नुहोस्। फेरि माथि गएछन् नसोधिकन। माथि गए, कसो गर्नु कसो गर्नु भयो, धेरै बेर भयो, ज्वाइँ राजा खानै आउनन्। अनि आफ्नो छोरालाई पठाएछन्, बाबु जाऊ, भिनाजुले के गरेका छन्, अझै पनि झर्दैनन्। माथि गएर हेर्दा ज्वाइँ राजाले जब पिर पर्यो भने यसो उभिएर बुढी अम्लाले यसो भुइँ कोट्याउन मन लाउँछ अरे क्या, त्यसै गरेर बसेका रहेछन्। तल झरे, खै कुन्नी के भएछ, त्यत्तिकै उभिनु भएछ भने। अनि फेरि आफै गएछन् ससुरा बाबा गएर भन्छन्, ज्वाइँ राजा सन्ध्या गर्नु भएन र? अनि भन्छन्, बिहानको सन्ध्या गनाएर कोठा पस्ने हुन्न, के सन्ध्या गर्ने? यसैले हेर्नु, संस्कार नभएको जीवन भन्दैछु मैले। यदि हामीले संस्कार सिकाएनौँ भने हाम्रो जीवन त्यस्तो बन्दछ, कहाँ के गर्ने हो भन्ने थाहा नै हुँदैन। जन्मदेखि मृत्यु पर्यन्त हाम्रो जीवन यात्रा कसरी परिचालन गर्ने हो भन्ने थाहा नै हुँदैन। केवल पशुवत जीवनयापन भएको हुन्छ, पशुले जस्तै जीवन बिताइएको हुन्छ। यसैले हामीले सबैभन्दा पहिला संस्कार सिकाउनु पर्दछ।